बसाइदिएन भात के थियो। ए दाजुलाई माग पैसा, म त।
अरू चाहिँ लान्छ पैसा, म चाहिँ भात लानुको।
अनि भन्दै फोन गरेको थियो अस्तिको दिन होला जस्तो दाजुलाई। दाजु खानुहुन्छ होला त्यताको भट्टको।
पुस्टाको सब्जी मनपर्छ त्यस्तो त म त।
बच्चाले खानेको खाएर।
बिरालो नै आयो होला हौ, हिजो एउटा ल्याएको थियो हात्तीमारीदेखि फर्केको नि म। 8 दिन जति होला पारी गएको।
एउटा खाँदा यस्तो।
अर्को पानीबाट।
कति खाएको त यत्रो जम्मा हिजो।
जो ढुटी गएको छ, त्यो भएर।
खाजा लगिस ल।
भात लाने चालो भुटेर। म भएछ तिम्रो चन्द्र सूर्य। त्यो हिजोको चामल मम्मी।
हिजोको चामल के? दिँदैन त। गाडी निस्केन हिजो। फेरि एक।
दौरानी कुदाउनु बकिलाउ। टुन्डा देउरामा नेपाल भाषा मिथिलाञ्चलमा देउसी र भैलो खेल्न जाऊ। रोदी पर्सी जीवन गीत भाषा। हाम्रो देश नेपाल हो यो। समाजमा बस्ने मानिस के हो यस्तो? समाजमा बस्ने मानिसको आफ्नै किसिमको सामाजिक हुँदै आएको उनीहरूको चालचलन विचार, चालचलनलाई पनि आफ्नै आफ्नै किसिमको हुन्छ। उनीहरूको कला, शैली, भाषा, धर्म, दर्शन, मूल्यता आदि पनि भिन्न र लाई संस्कृति भनिन्छ। त्यसै अब्बल मूल्यमा त नेपाली संस्कृति भौगोलिक र जाति आधारमा विभिन्न धर्म भन्न पुगेको छ। यो नेपालको
म गोर्न निकालेर आउँछु है।
भौगोलिक विशेषता भनेको छ। आमा, मैले त कति खाने? परिचय मती भने डोटेली दाजुले।
किन्दै भ्याउँदै खाएको छ होला चाहिँ मैले त कोट्याउँदै खानु ल।
पनि छैन।
खाएको त खोलेर छ।
त्यो पनि खाँदा रोपेको के गर्नु, उसिनेर कोही खाँदैन। फलेकै आलु त खै कति सालको
मुस्लो अरे मुस्लो के भन्यो यार, मुस्लो कुदान यो त मुस्लोमा कुट्नु पर्ने छ है।
खै कति पैसा दिइराखेको।
किनकि छोडेर
झोला किन एउटा भनेको, चप्पल किन्दैछ 2 दिनमा चुट्टै पठायो। त होस् त पैसा त्यति छोराको त म गएर भोलि पर्सि किनिदिन्छु भन्दा किन्दैन भनेर लगेर गयो साथमै।
ठुलो ठुलो
दावासम्म अघि पछि गएछ फेरि यिनीहरू पनि, एउटा अघि गएछ एउटा पछि। त्यो सर्ट पेनको कति खायो जेल
आज आइतबार अब जान्छु।
त्यो राजाको
घर चाहिँ कहाँ फेरि टाउको नुहाउनु फेरि।
दिनैपछि नुहायो।
पानीमा धुवाल्नु
यो डर के छ र हावा आउँछ कि अन्त पनि यस्तै हावा आउँछ को छि। अस्ति 2 दिन साँच्चै खायौँ पानी पर्दा।
यो बस्नु भनेको छ, बस्नु यहाँ।
ल
नुङ्गरे कसो नानीले त
अस्तिको दिन दिनभरि खोजी लिएर खाइँदैन पनि जान्दैन अचार सचार एक दिन जानुपर्ने फेरि गाईहरू याद गर्नु।
बाबा जान्दै थियो ल।
भात खाएर ओढ भन्छु लुगा
मेरो बुच्ची चाहिँ
धामा म
के बोलाइदियो यो पुनः लाउनु यो पनि
आमा
कहिले नुन लाग्दैन हुन्छ होला नि। हिजो पनि लागेन, थपी खाँदै थियो।
सन्चो छैन होइन लाएको
ल्याएको अघि नै नहाल्यो भने चाहिँ त्यही म त उघार्नु पनि आउँदैन, छोप्नु पनि आउँदैन, जान्दिनँ पनि। टाउको दुख्छ पो।
म बाङ्गो बाङ्गो आउँछु।
अहिले पस्का हुन्छ।
भात बनाएर खाएको त खोलेको छ। अनि पछि पो हाल्नुपर्छ काममा अब।
यहाँ खालि
अलिक दोबासी खुट्टा म देख्छु, मजा हुन्छ। ए त्यो काट्छ, के गर्ने छ फेरि। ए हुचुङ गरेपछि पानी पर्छ अब।
बासी भात पनि थियो।
म त बासी भात खाँदैन है।
झिँगा नगरी हेर न छा।
चल्दैन त्यसो त।
दियो न बाबु चाहिँ आधा दिन चाहिँ म अब लगेको भातमा लाँदैछु। आधा खानु
अलि अचम्म लाग्यो है मलाई अलिकति।
मलाई पनि बाउ खुच्चुङको चाट्न
ले आमै,
अस्ति भने पनि दिइ पठाएर कतिको त।
मसँग चेन छैन।
खेल्नु चेन म आउँछु टाक लगाइदिनु भनेको जाउँछ।
चाउचाउ
नानी
नि बा खुच्चुङको चाट नि खाने।
के गर्छ न?
झन् मासु कप लगाएर खाइदिएँ।
कस्तो मासु चाहिँ खोइ कसले दिन्छ खान्छ मासु।
अब एक पिस ल्याउनु पर्ने छ।
पानी खान्न हो।
यो जङ्गलको झारपातको अचार हो कि, धेरै राम्रो यो।
देवानी काट्यो
मामालेमा
के गर्छ के गर्छ?
खै त्यो हाम्रो जग्गा हो, त्यो कसले काट्दैछ ठ्याक ठ्याक गर्दै त्यो नकाट्नु होला हाम्रो जग्गा भन्दै थियो।
मकैले गोरिसकेपछि यस्तो पनि लाउनुपर्छ, एकदम एक धुलो ल्याएर लाउनुपर्छ कि अचार।
हिलगाडी आउने हो गाडी
आमै
त खाइँदैन पनि, खान्न पनि कुट्दिनँ पनि भन्दै म पनि खान्न पनि छुँदिनँ पनि, म पनि छुँदिनँ नि।
खाइन पनि हो,
मलाई पनि देऊ है एक गिलास।
खोर्सानी पिसिँदैन, उसिनिँदैन भने चाहिँ को हो?
आफै नै उठ्ने मैले।
अरे सरसै फेरि बस्दै जा।
म यताबाट आउँछु सबैले फुटबाट।
खोट्याउनु पऱ्यो, खोट्याउनु परोस्।
8 बजी के जाने स्कुल?
फेरि खायो भने पेटमा खानु राम्रो।
स्कुल गएको है मम्मी। ल
म पनि खुट्टाको भान्जा भन्ने थियो फेरि।